नमो रत्नत्रयाय। वज्रयान सन्देश र वज्रयान भलाकुसारी कार्यक्रम लिएर तपाईहरु समक्ष आइपुगिसकेको छु। आदरणीय दर्शकवृन्द र धर्म अनुयायीहरू, कल्याण मित्र, यजमानहरू, विगत केही दिनदेखि गृहस्थ भिक्षु जीवनमा पाठ गर्नुपर्ने ललितविस्तर सूत्रको सन्दर्भमा तपाईहरुलाई जानकारी गराइराखेको थिएँ र हिजो ललितविस्तर सूत्रका 27वटा जुन चाहिँ खण्डहरू जुन परिवर्तको रूपमा थिए त्यसको नाम नामेसी जानकारी दिएर जेतवन विहारमा 32,000 बुद्ध बोधिसत्व, 12,000 भिक्षुगण अनि श्रावस्ती नगरको राजा र राजकुमार श्रावस्तीको मन्त्री परिषद मन्त्रीहरू सबैले बुद्धको जीवनी शाक्यमुनि बुद्धको स्वयंबाट धर्म देशना गराएर सुन्नको निमित्त लालायित थिए। जेतवन महाविहारमा यो धर्म देशना गर्न लागेको बेलामा जब शाक्यमुनि बुद्ध स्वयंलाई पनि उष्णीष चक्रबाट उहाँको पूर्व जीवनको बोध हुन ज्ञान बोध हुन थाल्यो, त्यो बेलामा उष्णीष चक्रबाट जुन रश्मि फैलिएको महसुस भयो, तत्पश्चात त्यो जेतवन महाविहारको वातावरण एकदम सुगन्धित थियो, उज्यालो थियो, चकमन्न थियो। फेरि त्यतिका चाहिँ धर्मसभामा कुनै पनि आवाज चाहिँ थिएन, स्तब्ध थियो। सबै बुद्धको मुखबाट ललितविस्तर सूत्र सुन्न लालायित भएका थिए। ललितविस्तर सूत्र जुन चाहिँ पहिला पहिलाको समयमा यो पद्मोत्तर, धर्मकेतु, दीपंकर आदि बुद्ध बोधिसत्वहरूले वन्दना गरी ललित विस्तरको जानकारी लिएको कुरालाई अगाडि बढाउँदै उपस्थित धर्मसभाका सम्पूर्ण बुद्ध बोधिसत्वदेखि लिएर त्यहाँका सम्पूर्ण उपस्थित महानुभावहरूले शाक्यमुनि बुद्धलाई शिर झुकाउँदै नमस्कार गरेर अनुरोध गरेको थियो। यस्तो महत्त्वपूर्ण ग्रन्थ सूत्र ललित विस्तरको बारेमा बुद्धको मुखबाट हामी यहाँबाट धर्म देशना सुन्न चाहन्छु भनेर अध्येषणा गरेको थियो। र ललितविस्तर सूत्र जीवनको व्यवहारिक जीवनमा लैजानको निमित्त, अभ्यस्त हुनको निमित्त, अभ्यास गराउनको निमित्त महत्त्वपूर्ण ज्ञान रहेको कुरा हामीले सुन्यौं। तसर्थ ए भगवान शाक्यमुनि बुद्ध, हामीलाई पनि यो ललितविस्तर सूत्रको बारेमा जानकारी पाऊँ, यहाँबाट धर्म देशना पाऊँ भनेर अनुरोध गरेको अवस्थामा जेतवन महाविहार एकदमै सुनसान थियो। सबैले आनन्दले चाहिँ सुन्न पाउँछु भनेर चाहिँ त्यहाँ चाहिँ बसिराखेका थिए। र जुन ललितविस्तर सूत्रमा बोधिसत्वको कुशल मूलको प्रशंसा हुन्थ्यो, तुषिता भुवनमा विराजमान भएको अवस्थामा शाक्यमुनि बुद्ध हुनुको निमित्त माया देवीको गर्भमा प्रवेश गर्ने महत्त्वपूर्ण ज्ञान, बुद्धको पूर्वजन्मको जने घटनाक्रमदेखि लिएर यो ललितविस्तर सूत्रमा लिपि सम्बन्धी ज्ञान, सांख्य दर्शन अर्थात् चाहिँ सांकेतिक भाषा सम्बन्धी चाहिँ बुद्ध ज्ञान, कला कौशलता सम्बन्धी बुद्ध ज्ञान, विद्या र बुद्धि र त्यसको अभ्यास सम्बन्धी ज्ञान, आनन्द रूपमा दुःखबाट मुक्त हुने ज्ञान, बोधिसत्वचर्यामा अगाडि बढ्ने ज्ञान र बोधिसत्वचर्या प्राप्त गर्नको निमित्त गृह त्याग गर्न सक्ने क्षमताको ज्ञान, मारलाई पराजय गर्ने ज्ञान, दश बललाई त्यहाँ चाहिँ जितेर मारलाई हटाएर बुद्धत्वको ज्ञान प्राप्त गर्ने ज्ञान, अनि यिनै यस्ता सम्पूर्ण ज्ञान भएकै कारणले नवसूत्र ग्रन्थमा यो नवसूत्र ग्रन्थको ललितविस्तर सूत्र बुद्ध जीवनी मात्र नभइकन यो सर्वज्ञ ज्ञान प्राप्त गर्ने, जसको कारणले शाक्यमुनि सिद्धार्थ राजकुमार गौतमले गृह त्याग गरेर, अर्थात् रानी जुन चाहिँ यशोधरा र राजा रानी मातापिता र राहुल छोरालाई छोडेर शाक्यमुनि गौतम सत्यताको खोजीमा दरबारको जुन चाहिँ सुख शैललाई त्याग गरेर जुन दुखद रूपमा मारहरूको बीचमा रहेर मारलाई चाहिँ जित्न सफल हुनुभएको यो सम्पूर्ण कथा, सम्पूर्ण जीवनी यही ललितविस्तर सूत्रबाट प्राप्त गर्न सकिन्छ भन्ने हामीले सुनेको छु। त्यसैले हजुरबाट, बुद्धबाट हामीले यो ललितविस्तर सूत्र राम्ररी व्याख्या विश्लेषण सहित हामी सुन्न चाहन्छौँ। हे भगवान, हामीलाई यो ललितविस्तर बारेमा जानकारी दिनुहोस् भनेर आग्रह अध्येषणा गरेपछि ललितविस्तर सूत्रलाई यो बिस्तारै व्याख्या र विश्लेषण गरेर ती धर्मसभामा उपस्थित सबैलाई शाक्यमुनि बुद्धले धर्म देशना गर्नुभएको हो। बुद्ध स्वयंले बुद्धको जीवनीलाई व्याख्या गर्नु भनेको यो आफ्नो जीवन कथालाई व्याख्या गर्नु हो। तर यो जीवन कथा भविष्यमा यसरी हुन्छ भनेर बुद्धको जीवनकालभन्दा पहिले नै धर्मोत्तर, धर्मकेतु, पद्मोत्तर, दीपंकर आदि बुद्ध बोधिसत्वहरूले त्यही समयमा विपस्वी बुद्ध तथागत बुद्धबाट सुनिसकेको कुराले यहाँ एउटा थप उत्साह चाहिँ पैदा गरेको छ। अर्थात् शाक्यमुनि बुद्धको जीवनी ललित विस्तरलाई शाक्यमुनि बुद्धभन्दा पहिले नै भविष्य व्याकरण गरेर यसलाई धर्म देशना गरिसकेको। यो धर्म देशना कसलाई गरिसकेको भन्दाखेरि धर्मकेतु, दीपंकर, पद्मोत्तर आदि बुद्ध बोधिसत्वहरूलाई धर्म देशना गरिसकेको थियो। यही धर्म देशनाबाट गरेको थियो र सुनेको थियो भन्ने चाहिँ ज्ञानलाई हासिल गरेर जुन श्रावस्ती नगरका राजा, राजकुमार, मन्त्रीगण र 32,000 बुद्ध बोधिसत्वले अनुरोध गरेका थिए, हामीले पनि त्यस्तो महत्त्वपूर्ण ज्ञान प्राप्त गर्न सकौँ भनेर। ज्ञान कौन्दिक सहित चाहिँ 12,000 भिक्षुहरू पनि थिए। श्रावस्ती नगरको जेतवन विहार, जुन विहार महाविहार अनाथ पिण्डकले बनाएर शाक्यमुनि बुद्धलाई अर्पण गरेको विहार भनेपछि दानको बलले एकदमै चाहिँ राम्रो स्थान, धर्मको हिसाबले सम्पूर्ण अभ्यास गर्नको निमित्त उपयुक्त स्थान। अनि कसबाट ललितविस्तर सूत्र चाहिँ धर्म देशना सुन्न चाहेका छन् भन्दाखेरि शाक्यमुनि बुद्ध स्वयंको मुखार बिन्दुबाट यो धर्म देशना सुन्न लागेको हो। यो सबै घटनाक्रम तत्कालीन समयमा जब शाक्यमुनि बुद्ध जेतवन महाविहारमा चाहिँ पाल्नु भएको थियो र मध्यरातमा जब शाक्यमुनि बुद्धले त्यो धर्मसभामा धर्म देशना गर्न लाग्दाखेरि उष्णीष चक्रबाट पूर्व जन्मको चाहिँ ज्ञानोत्तर ज्ञान प्राप्त गर्नुभएको थियो र यो ज्ञानोत्तर ज्ञान प्राप्त गरेको कारणले शाक्यमुनि बुद्धले यो आफ्नो जीवनी आफैले यो धर्मसभालाई धर्म देशना गर्न लाग्नु भएको हो। तर अनुरोध कस्तो भन्दाखेरि श्रावस्तीका राजा, राजकुमार, मन्त्रीगण, 32,000 बुद्ध बोधिसत्वहरू र 12,000 भिक्षुगण यो ललितविस्तर सूत्रमा किन उहाँहरूले सुन्न चाहनुभयो भन्दाखेरि जीवन अभ्यासमा नभई नहुने कामहरू, कुराहरू, ज्ञानहरू सबै ललित विस्तरभित्रै छन्। अर्थात् मैले अघि जानकारी गराएँ, यसमा लिपिको ज्ञान, संख्याको ज्ञान, कलाको ज्ञान, विद्याको ज्ञान, सुखको ज्ञान, बोधिसत्व चर्यामा रहनको निमित्त जे जति ज्ञान आवश्यक पर्छ सबै ज्ञानहरू यसमा रहेका छन्। र यी सम्पूर्ण ज्ञान प्राप्त गर्नु भनेको नै बुद्धत्व प्राप्त गर्नुको निमित्त लागि पर्नु हो, अग्रसर हुनु हो, बोधिसत्व चर्यामा अभ्यस्त हुनु हो, मार्गस्थ हुनु हो। त्यसैले वज्रयान बौद्ध परम्परामा यस्तो महत्त्वपूर्ण ग्रन्थलाई गृहस्थ भिक्षु भइसकेपछि दैनिक रूपमा पाठ गर्ने गरिन्छ। यसलाई ज्ञानको रूपमा लिने गरिन्छ। पाठ गरेर ज्ञानको रूपमा लिएपछि यसलाई बुद्धिको रूपमा प्रयोग गरेर अरूलाई पनि सुनाउन चाहिँ अभ्यास गरिन्छ। अभ्यास गरेर अरूलाई श्रवण गराएपछि गृहस्थ भिक्षु स्वयंले पनि अभ्यस्त भएर समाधिमा बसेर आफ्नो व्यवहारिक जीवनमा ललितविस्तर सूत्रमा भएका सम्पूर्ण ज्ञान गुणका कुराहरूलाई आफ्नो जीवनमा अनुसरण गरेर अगाडि बढ्ने गर्दछ। यसैले वज्रयान बौद्ध धर्ममा गृहस्थ भिक्षुको जीवनमा ललितविस्तर सूत्र दैनिक रूपमा पाठ गर्नुपर्ने हुन्छ। हुन त नव व्याकरण नवसूत्र ग्रन्थलाई महायानी सूत्र भनेर भन्ने गरिन्छ। महायान र वज्रयानको अलिकति फरक भनेको यही हो। महायानले यी नवसूत्र ग्रन्थलाई पाठ गर्ने गरिन्छ, धर्म देशना गर्ने गरिन्छ। वज्रयानले पाठ गर्ने गरिन्छ, धर्म देशना गर्ने गरिन्छ, स्वयंले अभ्यास पनि गर्दछ, अभ्यस्त हुन्छ। यसै आधारमा समाधिमा बसेर व्यवहारमा यसलाई उतार्नको निमित्त ज्ञान प्राप्त गरेर आफ्नो गृहस्थ भिक्षुको जीवनमा ललितविस्तर सूत्र सहित सम्पूर्ण बुद्ध बोधिसत्वका ज्ञानहरूलाई पालना गरेर अभ्यास गरेर व्यावहारिक जीवनमा उतार्ने गरिन्छ। हो आदरणीय दर्शकवृन्द, यो ललितविस्तर सूत्रको व्याख्या विश्लेषण निदान परिवर्तलाई भोलिको दिनमा पनि निरन्तरता दिँदै आज यो निदान परिबद्ध सूत्रको व्याख्याबाट बिदा हुन चाहन्छु। भवतु सर्वमंगलम।